गैरसरकारी सस्था डीएलआर प्रेरणाद्वारा एक्साइज डे पालन गरिएको छ। गोगदोई ग्रामको पदेङ प्राथमिक पाठशाला प्राङ्गणमा आयोजित कार्यक्रममा पदेङ प्राथमिक विद्यालय, कर्मी पब्लिक स्कुल, सहारा अंग्रेजी विद्यालय निजीका विद्यार्थीहरूले विभिन्न प्रतियोगितामा भाग लिएका थिए भने कार्यक्रममा ग्राम पञ्चायत EA प्रभात सेवा उपप्रधान रिन्चेन लेप्चासँगै स्थानीय आशाकर्मीहरू लगायत बिजनबारी ग्रामीण अस्पताल बाल अनि किशोरी सुरक्षा केन्द्रका प्रतिनिधिगण सँगै क्षेत्रीय संघ संस्थाका प्रतिनिधि एवं सर्वसाधारणको विशेष रूपमा उपस्थिति थियो। कार्यक्रममा विद्यार्थी वर्गहरूमा विभिन्न प्रतियोगितात्मक खेलहरू राखिएको थियो भने मुख्य आकर्षकको रूपमा अभिभावक, शिक्षक तथा सर्वसाधारणमा टपरा गाँस्ने प्रतियोगिता प्रमुख रहेको थियो।
डीएलआर प्रेरणालाई इन्ट्रोड्युस गर्नुपर्दा चाहिँ हाम्रो 1996 देखि चलिआएको प्रोजेक्ट हो। अनि हामी धेरैवटा क्षेत्रमा काम गरिरहेको छौँ र जस्तै भन्नुपर्दा एग्रो फरेस्ट्री है, बर बिरुवाहरू रोप्ने गर्छ। अनि साथै अर्को के छ भन्दाखेरि हामी हेल्थ एन्ड हाइजिनको विषय लिएर काम गरिरहेको छ। अनि एउटा मानसिक स्वास्थ्य विषय लिएर नानीहरूसँग 80 भन्दा ज्यादा स्कुलहरूसँग नानी काम गरिरहेको छ र तीमध्ये हामी चाहिँ एउटा चिप प्रोजेक्ट हो। यसलाई चाहिँ हामी comprehensive health and hygiene program भनेर चिनाउने गरिन्छ र हामी चारवटा ब्लकमा काम गरिरहेको छ। एउटा सुकिया ब्लक भयो, अनि एउटा सुकुना ब्लक भनेदेखि एउटा तकदा ब्लक, अनि एउटा हामी बिजनबारी ब्लकबाट हो। र हामी चाहिँ हेल्थ एन्ड हाइजिन विषय लिएर स्कुलमा नानीहरूसँग काम गरिरहेको छ र म तिनवटा स्कुलमा काम गर्छु। दुईवटा चाहिँ मेरो लो कस्ट प्राइभेट स्कुल छ भनेदेखि एउटा चाहिँ गभर्मेन्ट प्राइमेरी स्कुल छ, अनि एउटा प्राइभेट स्कुल मेरो निजीपट्टि छ है, सारा एकाडेमी, अनि भनेदेखि एउटा कलबुङमा कर्मी पब्लिक स्कुल भनेर चिनिन्छ। अनि यहाँनिर मेरो आफ्नै कम्युनिटीमा चाहिँ पदेङ प्राइमेरी स्कुल हो। हामीले एक्सर्साइज डे मनाइलिएको चाहिँ 2012 देखि हो। अनि यो एक्सर्साइज डे मनाउनुको उद्देश्य चाहिँ के थियो भन्दाखेरि नानीहरूलाई स्कुलमा सालैभरि पढाइ भइरहेको हुन्छ, टेस्टहरू भइरहेको हुन्छ, त्यसैले हामीले यसो फिजिकल एक्टिभिटीलाई पनि ध्यानमा राखेर है नानीहरूलाई यो एक्सर्साइज डे यहाँ मनाइएको हो। अनि त्यति मात्रै नभएर अरू अरू कार्यक्रममा नानीहरूलाई पहिलो, दोस्रो र तेस्रो हुनेले मात्र प्राइज पाउँछ भनेदेखि हाम्रो पार्टिसिपेट मात्रै गरिने जुन चाहिँ हारेको नानीहरूले पनि प्राइज पाउने गर्छ। त्यो हेतु हामीले एक्सर्साइज डे मनाएको र यस साल 2024मा चाहिँ हामीले न्युट्रिसन विकलाई पनि लिएर मनाइरहेको छौँ। अनि न्युट्रिसन विक चाहिँ हामीले किन मनाइएको र न्युट्रिसन विक मनाउनुको उद्देश्य चाहिँ के थियो भन्दाखेरि जति पनि हाम्रो लोकल खानाहरू हराएर गइरहेको छ है, जस्तै साग, सिस्नु भयो, अमलाको दाना भयो है, अनि फापरको पिठो, कोदोको पिठो, गुन्द्रुक, सिन्की, किनेमा, निङ्गुरे, यी सबै खाना छोडिसकेको छ है। अनि खालि जङ्क फुडलाई मात्रै ध्यान दिने गर्छ। अनि जङ्क फुड हामीले बन्द गर्नु, हामी प्लास्टिक विरोधी हौँ भनेर चाहिँ हामीले यो न्युट्रिसन विकलाई पनि आज मनाएर आएको। अब त्यो आफ्नो आफ्नो विचार हुन्छ। मेरो व्यक्तिगत अब आफ्नो मेरो यो व्यक्तिगत विचारमा चाहिँ त्यो गुन्द्रीहरू है सबै मेटिएर गइसकेको छ। जुन चाहिँ परालले बुनिएको कुरोहरू मेटिएर गइसकेको छ, खोसालाले बनिएको कुरोहरू मेटिएर गइसकेको छ। हामी एकदमै खालि प्लास्टिकको टुल, प्लास्टिकको चेयरहरूमा मात्रै चलाउने गर्छौँ र भन्ने गरिन्छ नि है, हामी नेचरसँग कनेक्ट हुनुको लागि है, हामी आफ्नो प्राकृतिकसँग कनेक्ट हुनुको लागि पनि हामीले यी कुराहरू चलाओस्, आउँदो दिनमा प्रयोग गरौँ, फेरि पुराना जमानामा फर्क्यौँ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, फिमेल हाइट 5.2 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 35 वर्षसम्म, स्यालेरी 58,900, फ्री एकोमोडेसन, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। सर्ट लिस्टिङ भइरहेको छ। Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढीमा। कन्ट्याक्ट 9800866855।